Welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 लिएर चाहिँ उपस्थित भएको छु। मैले गएको भिडियोमा निम्न माध्यमिक तहको अब्जेक्टिभ वस्तुगत बहुवैकल्पिकको पनि पाठ्यक्रमको चाहिँ अलरेडी भिडियो तयार गरिसकेको छु। उक्त भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ म तपाईहरु सामु विषयगत परीक्षाको पाठ्यक्रम विषय सामाजिक अध्ययनको रहेको छ, पूर्णाङ्क 100 र समय 3 घण्टा रहेको छ। ओके, पाठ्यक्रमलाई सुरु गर्नुभन्दा पहिले तपाईहरु सामु म विशिष्टीकरण तालिकाको बारेमा बताउन गइरहेको छु। हेर्नुहोस्, विशिष्टीकरण तालिका विषय सामाजिक तह निम्न माध्यमिक रहेको छ र यसरी पाठ्यक्रमलाई चाहिँ दुईवटा खण्डमा बाँडिएको छ, खण्ड क र खण्ड ख भनेर यसरी दुईवटा खण्डमा बाँडिएको छ। र खण्ड क अन्तर्गत चाहिँ एकाइ एकमा चाहिँ सामाजिक अध्ययनको स्वरूप रहेको छ, एउटा प्रश्न आउनेछ, 10 अङ्कको आउनेछ। एकाइ दुईमा चाहिँ हाम्रो समाज सामाजिक मूल्य र मान्यता रहेको छ, एउटा प्रश्न 10 अङ्कको। एकाइ तिनमा नागरिक सचेतना र संविधान रहेको छ, प्रश्न सङ्ख्या एउटा र 10 अङ्कको। एकाइ चारमा हाम्रो भूगोल र हावापानी, एउटा प्रश्न 10 अङ्कको। एकाइ पाँचमा नेपालको इतिहास र अन्तर्राष्ट्रिय सम्बन्ध, एउटा प्रश्न 10 अङ्कको। त्यसै गरी खण्ड खमा आर्थिक गतिविधि र जनसङ्ख्या रहेको छ, एउटा प्रश्न 10 अङ्कको आउनेछ। सामाजिक र सांस्कृतिक वातावरण एउटा प्रश्न आउनेछ यसबाट, यो एकाइबाट र 10 अङ्कको हुनेछ। एकाइ आठमा सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तु एउटा प्रश्न आउनेछ 10 अङ्कको। एकाइ नौमा सामाजिक अध्ययन शिक्षण र सिप रहेछ, एउटा प्रश्न 10 अङ्कको आउनेछ। एकाइ दसमा सामाजिक अध्ययनमा मूल्याङ्कन रहेछ, एउटा प्रश्न 10 अङ्कको आउनेछ। गरेर जम्मा प्रश्न चाहिँ 10वटा र 100 पूर्णाङ्कको यसरी आउनेछ। र यहाँ द्रष्टव्य पनि दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर नि हेर्न सक्नुहुनेछ। र यहाँ म इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई बताउन गइरहेको छु। सामान्यतया खण्ड कबाट सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुन्छ। खण्ड क अन्तर्गतको प्रश्नहरू चाहिँ शिक्षण विधिसँग सम्बन्धित हुन्छ भने खण्ड खबाट सोधिने प्रश्नहरू चाहिँ संज्ञानात्मक तहबाट चाहिँ हुनेछ। र प्रत्येक खण्डको लागि चाहिँ अलग अलग उत्तर पुस्तिकाको प्रयोग गरिनेछ भनेको छ। अलग अलग उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने हुन्छ र अन्य कुराहरू तपाईँहरूले यहाँ भिडियोलाई रोकेर नै हेर्न सक्नुहुनेछ। ओके, लागौँ अब पाठ्यक्रमतर्फ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईँहरू सामु एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरेर अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके, अब लागौँ भिडियोतर्फ। ओके, खण्ड क रहेको छ। एकाइ एकमा सामाजिक अध्ययनको स्वरूप रहेको छ र यस एकाइबाट चाहिँ हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ। र हामीले चाहिँ एकाइ एक अन्तर्गत चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा यसरी दिएको छ। 1.1 मा हेर्नुहोस्, सामाजिक अध्ययन, सामाजिक अध्ययनको हामीले परिचय पढ्नुपर्ने हुन्छ, उद्देश्य, क्षेत्र र महत्त्व, यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 1.2 मा सामाजिक अध्ययनको उत्पत्ति, नेपालमा सामाजिक अध्ययनको विकास क्रम सम्बन्धी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। 1.3 मा सामाजिक अध्ययन, सामाजिक विज्ञान र सामाजिक शिक्षामा भिन्नता, यस सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। 1.4 मा बहुविधाको रूपमा सामाजिक अध्ययन र अन्य विषयहरूसँगको सम्बन्ध, यस सम्बन्धी नै अध्ययन गर्नुपर्ने हुन्छ। 1.5 मा सामाजिक अध्ययन विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तकको विश्लेषणात्मक अध्ययनको चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। एकाइ एक अन्तर्गत एउटा प्रश्न आउनेछ 10 अङ्कको। त्यस्तै गरेर एकाइ दुईमा हाम्रो समाज, सामाजिक मूल्य र मान्यता रहेको छ। यहाँबाट पनि हामीले एउटा प्रश्न 10 अङ्कको आउनेछ र अध्ययन गर्नुपर्ने क्षेत्रहरू यसरी दिएको छ। 2.1 मा मानव तथा समाजको उत्पत्ति र विकास, 2.2 मा हाम्रो संस्कृति तथा धार्मिक सम्पदा, चाडपर्व, राष्ट्र गौरव, संस्कार र परम्परा, 2.3 मा सामाजिक समस्या, प्रभाव र समाधानका उपाय, द्वन्द्व र द्वन्द्व व्यवस्थापन, 2.4 मा राष्ट्रियता, राष्ट्र अखण्डता, राष्ट्रिय सम्पदा र राष्ट्रिय विभूतिहरू, 2.5 मा सामाजिक विविधता, सामाजिक सद्भाव र सहिष्णुता, यी कुराहरूको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यी युनिटहरूबाट चाहिँ हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यस्तै गरेर एकाइ 3 अन्तर्गत नागरिक सचेतना र संविधान भनिएको छ। 3.1 मा नागरिक अधिकार र कर्तव्य, नागरिक सचेतना र नागरिक समाज रहेको छ। 3.2 मा नेपालको संविधानका परिचय, विशेषताहरू, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिको अध्ययन गर्नुपर्ने हुन्छ। 3.3 मा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका गठन, प्रक्रिया, कार्य र अन्तर्सम्बन्धको अध्ययन गर्नुपर्ने हुन्छ। 3.4 मा नेपालको निर्वाचन प्रणाली, सङ्घ, प्रदेश र स्थानीय सरकारको गठन, काम, कर्तव्य र अधिकारको अध्ययन गर्नुपर्ने हुन्छ। र 3.5 मा मानव अधिकार, महिला अधिकार, बाल अधिकार, समावेशीकरण र समतामूलक समाजको अध्ययन गर्नुपर्ने हुन्छ। एकाइ 3 अन्तर्गत यसबाट पनि हामीले एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यसै गरी एकाइ 4 मा हाम्रो भूगोल र हावापानी रहेको छ। यहाँबाट पनि हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ र अध्ययनका क्षेत्रहरू यी रहेका छ। 4.1 मा पृथ्वीको परिचय, उत्पत्ति र विकास, बनावट र संरचना। 4.2 मा नेपालको भौगोलिक परिचय, स्वरूप, नदी, प्राकृतिक विविधता र सामाजिक जनजीवन। एकाइ 4.3 मा एसिया महादेशको भौगोलिक तथा पर्यावरणीय अवस्थाको अध्ययन गर्नुपर्ने हुन्छ। 4.4 मा प्राकृतिक प्रकोप, भूकम्प, बाढी, पहिरो, ज्वालामुखी र चट्याङको अध्ययन गर्नुपर्ने हुन्छ। र 4.5 मा हावापानी र जलवायु परिवर्तनको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र यी एकाइहरूबाट चाहिँ हामीले एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यसै गरेर एकाइ 5 मा नेपालको इतिहास र अन्तर्राष्ट्रिय सम्बन्ध रहेको छ। यस अन्तर्गत हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ र अध्ययनका क्षेत्रहरू यिनै रहेका छन्। 5.1 मा आधुनिक नेपालको एकीकरणदेखि राणाकालको अन्त्यसम्मको राजनीतिक अवस्थाको अध्ययन गर्नुपर्ने हुन्छ। 5.2 मा विक्रम सम्वत 2007 देखि हालसम्मको प्रमुख राजनीतिक, सामाजिक र आर्थिक अवस्था। 5.3 मा नेपाल र विश्वका समसामयिक घटना, सामाजिक, आर्थिक, शिक्षा, विज्ञान तथा प्रविधि, खेलकुद, राजनीतिक र प्रभाव। 5.4 मा भूपरिवेष्टित देशको परिचय, अधिकार र क्षेत्र र समस्याको अध्ययन गर्नुपर्ने हुन्छ। 5.5 मा सार्क राष्ट्रको परिचय, संयुक्त राष्ट्र सङ्घ र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गर्नुपर्ने हुन्छ र यहाँबाट हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यसै गरेर खण्ड ख अन्तर्गत चाहिँ एकाइ 6 मा आर्थिक गतिविधि र जनसङ्ख्या रहेको छ। 6.1 मा नेपालको अर्थतन्त्रमा कृषि, उद्योग, व्यापार, पर्यटन, जलविद्युतको प्रभाव र अन्तर्सम्बन्ध सम्बन्धी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। 6.2 मा प्राकृतिक स्रोतको संरक्षण र उपयोग, दिगो विकासको अवधारणा, चुनौती र सम्भावना रहेको छ। 6.3 मा नेपालमा रोजगारीको अवस्था, वैदेशिक रोजगार समस्या र समाधान उपायहरू। 6.4 मा जनसङ्ख्या शिक्षाको परिचय, महत्त्व, क्षेत्र र विकास क्रम एवं नेपालको जनसाङ्ख्यिकी स्थिति, बनोट र वितरण। 6.5 मा जनसङ्ख्या वृद्धिका कारण, असर, व्यवस्थापन, सहरीकरणका अवसर र चुनौतीहरूको अध्ययन गर्नुपर्ने हुन्छ र यहाँबाट हामीले एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यस्तै गरेर एकाइ 7 मा सामाजिक र सांस्कृतिक वातावरण रहेको छ। यस अन्तर्गत हामीले 7.1 मा समाज र संस्कृतिको अर्थ, महत्त्व र सम्बन्धको अध्ययन गर्नुपर्ने हुन्छ। 7.2 मा सामाजिक एवं सांस्कृतिक परिवर्तनका कारणहरू, आन्तरिक र बाह्य। 7.3 मा सामाजिक र सांस्कृतिक परिवर्तनका विशेषता र अन्तर्सम्बन्ध। 7.4 मा सामाजिक पहिचान र विविधता व्यवस्थापन। 7.5 मा नेपालको सांस्कृतिक वातावरणको विश्लेषणात्मक अध्ययनको चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यसबाट पनि हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यस्तै गरेर एकाइ 8 मा सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तु रहेको छ। 8.1 मा सामाजिक अध्ययनका मूल्यहरू, सामाजिक अध्ययनमा समसामयिक घटनासँग सम्बन्धित विषयवस्तु, सामाजिक अध्ययनका पाठ्यक्रमको एकीकरण सम्बन्धी विषय। 8.4 मा सामाजिक अध्ययन र सामाजिक अध्ययन शिक्षणमा प्रविधिको प्रयोग र महत्त्व। 8.5 मा सामाजिक अध्ययन विषय शिक्षण सम्बन्धी समस्या र समाधानका उपायहरू सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यहाँबाट नै हामीले एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यस्तै गरेर एकाइ 9 मा सामाजिक अध्ययन शिक्षण योजना र सिप रहेको छ। 9.1 मा सामाजिक अध्ययन शिक्षण योजना परिचय, महत्त्व, वार्षिक शैक्षणिक योजना, इकाइ योजना र पाठ योजना सम्बन्धी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। 9.2 मा सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने महत्त्वपूर्ण विधि, के के त विधि भन्दा व्याख्यान, छलफल, प्रश्नोत्तर, आगमन, निगमन, अन्वेषण, समस्या समाधान, प्रदर्शन, अवलोकन, कथाकथन र क्षेत्र भ्रमण सम्बन्धी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। 9.3 मा सामाजिक अध्ययनमा सूचना तथा सञ्चार प्रविधि र सामाजिक सञ्जालको परिचय, महत्त्व र प्रयोगको बारे चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 9.4 मा सामाजिक अध्ययनका सिपको परिचय, प्रकार, अध्ययन सिप, बौद्धिक सिप, सामाजिक सिप, सञ्चार सिप सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। 9.5 मा सामाजिक अध्ययनका प्रयोगात्मक सिपको प्रयोग, नक्सा, ग्लोब, समयरेखा, कालक्रम, वंश तालिका र चार्टको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र यहाँबाट नि हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ। त्यस्तै गरेर एकाइ 10 सामाजिक अध्ययनमा मूल्याङ्कन रहेको छ। 10.1 मा सामाजिक अध्ययन विषयमा मूल्याङ्कनको परिचय, प्रकार, उद्देश्य र महत्त्व रहेको छ। 10.2 मा परीक्षा बाहेक मूल्याङ्कनका साधनहरूको परिचय, उद्देश्य र महत्त्व। 10.3 मा कार्य सञ्चयिका र अक्षराङ्कन पद्धतिको परिचय र प्रयोग यस सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। 10.4 मा सामाजिक अध्ययनमा समाजमिति र सहभागितामूलक मूल्याङ्कन रहेको छ र 10.5 मा विष्टीकरण तालिका, प्रश्नपत्र र उत्तर कुञ्जिकाको महत्त्व, निर्माण र प्रयोग सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ एकाइ 10 अन्तर्गत र यहाँबाट पनि हामीलाई एउटा प्रश्न 10 अङ्कको आउनेछ। र विष्टीकरण तालिकाको बारे चाहिँ अलरेडी तपाईँहरूलाई बताइसकेको छु र यसरी नै निम्न माध्यमिक तह अन्तर्गत सामाजिक विषयको विषयगत परीक्षाको पाठ्यक्रम चाहिँ यही रहेको छ र सम्पूर्ण पाठ्यक्रमको बारेमा तपाईँहरूलाई मैले यस भिडियो मार्फत विस्तृत रूपमा बताइसकेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै बिदा हुन चाहन्छु। Thank you for watching my video.